गलामा भोला गुट्खाको माला लगाउने यी व्यक्ति को हुनुहुन्छ? दमकका एक व्यक्ति दमक चोकमा आज फरक रूपमा भेटिनुभयो। गलामा गुट्खा, मधु, भोला तथा पराग खाएर फालिएका प्लास्टिकका खोलहरू उनेर माला बनाएर लगाउनु भएको छ। उहाँको एक हातमा समेत सोही प्रकृतिको माला झुन्ड्याएको छ भने अर्को हातमा चाहिँ प्लास्टिकको गमलामा राखिएको एउटा बिरुवा बोकिएको छ। यी सामग्री आफ्नो शरीरमा भिरेर हिँड्ने व्यक्तिको नाम हो गणेश प्रसाद गौतम। गौतम पेसाले ट्याक्सी चालक हुनुहुन्छ भने सामाजिक सचेतना जगाउन जीवन चक्र समाज नामक संस्था खोलेर विभिन्न अभियान समेत चलाउँदै आउनु भएको छ। शुक्रबार विश्व वातावरण दिवसको अवसरमा देखिएको यो दृश्यले सबैको ध्यान खिचेको छ। अझ उहाँले लगाउनु भएको टी-सर्टमा लेखिएका दुई नारा थप सशक्त सन्देशयुक्त थिए। अगाडि लेखिएको थियो, प्लास्टिक जन्य सामग्रीको प्रयोगमा न्यूनीकरण गरौँ र पछाडि लेखिएको थियो, विरोधका नाममा राके जुलुस र टायर बाल्ने काम बन्द गरौँ। यी वाक्य लेखेर पैदल हिँड्दै दमक परिक्रमा समेत गर्नुभएका गौतम भन्नुहुन्छ, प्लास्टिकले हाम्रो वातावरण धेरै प्रदूषण भएको छ। नागरिक सचेतनाका लागि मेरो तर्फबाट हुने योगदान र अभियान आफै चलाएको हुँ। आज देशभर राज्यका विभिन्न तह र तबकाबाट विश्व वातावरण सम्बन्धमा भव्य कार्यक्रम गरिएको भए तापनि गौतमको अभियानले सबैको ध्यान खिचेको मात्र छैन, एउटा सशक्त सन्देश समेत दिएको छ।